ल, एकैछिन रोक है, एकैछिन जोइन हुँदैछन् अनि गरौँ ल। आज हामी वाटर पढ्छौँ है।
Yes sir.
Water भन्ने छ। ल ल हेर त, अब यो वाटर भन्ने यो बुकमा पनि नोट जस्तै छ हैन, त्यही भएर मैले नलेख्ने कुरा चाहिँ अन्डरलाइन गरिदिएको छु, अरू लेख्नुपर्छ हैन। अब वाटरको फर्मुला के हुन्छ? H2O हुन्छ, हुन्छ कि?
Yes sir.
हो, H2O को मोलिकुलमा दुईटा एटम हाइड्रोजनका हुन्छन्, एउटा एटम अक्सिजनको हुन्छ। यसको मोलिकुलर वेट 18 हुन्छ, हो कि होइन?
Yes sir.
Hydrogen र अक्सिजनको रेसियो 2:1 को रेसियोमा हुन्छ, दुईटा हाइड्रोजन एउटा अक्सिजन हुन्छ र तिनीहरू बिचको मासको रेसियो 1:8 हुन्छ, किनभने हाइड्रोजनको रेसियो, हाइड्रोजनको मास दुईटा हाइड्रोजन भएर 2 भयो, त्यो अक्सिजन एउटा हुन्छ 16 हुन्छ, 2:16 हुन्छ। त्यो 2:16लाई सिम्पल रेसियोमा चेन्ज गर्दाखेरि तिनीहरूको 1:8 हुन्छ। मासको रेसियो कति हुन्छ? 1:8 हुन्छ। वाटर सोलिड लिक्विड ग्यास स्टेटमा हामीले पाउन सक्छौँ है। यो चाहिँ मेजर कम्पोनेन्ट हो। अर्थ सर्फेसमा धेरै मात्रामा मेजर कम्पोनेन्ट के छ? वाटर नै छ। वाटर भनेको कति पार्ट छ त? जमिन 1/4 पार्ट छ हैन। त्यसै गरी वाटर कति छ? 3/4 पार्ट छ हैन। 25% जमिन छ, 75% के छ त? पानी छ। अब वाटरलाई क्लासिफाई गर्दाखेरि अब सफ्ट वाटर र हार्ड वाटर। अब तिमीहरूले लेख्दाखेरि कहाँबाट लेख्ने त? सुरु कहाँबाट गर्ने? यो क्लासिफिकेसन अफ वाटरबाट गर्ने है, यो माथिको लेख्नु पर्दैन, बुझ्यौ? सुन्दैछौ नि?
Yes sir.
हो, हार्ड वाटर र सफ्ट वाटर के हो त? सफ्ट वाटर भने के होला त? ल भन त, कडा पानी, नरम पानी के हो?
नरम पानी सर।
आयो है, कसको आएको आउला? म्युट गर, म्युट गर, म्युट गर। ल, सफ्ट वाटर भनेको के हो त? सजिलैसँग चाहिँ साबुनसँग फिज निकाल्ने हैन, सजिलैसँग फिज आउँछ, जहाँ चाहिँ के हुँदैन, कुनै पनि प्रकारको साल्टहरू हुँदैन त्यसमा है। फिज सजिलैसँग आउने, does not contain any dissolve salt, कुनै साल्ट हुँदैनन्, जस्तै म्याग्नेसियम क्याल्सियमका साल्टहरू हुँदैनन्। म्याग्नेसियम सल्फेट जस्तै सल्फेट, क्लोराइड, बाइकार्बोनेट छ हैन, Magnesium sulphate, calcium sulphate, magnesium chloride, calcium chloride, magnesium bicarbonate, calcium bicarbonate, यिनीहरू कुनै पनि साल्ट हुँदैन भने त्यसलाई के भनिन्छ त? सफ्ट वाटर भनेर भनिन्छ। जस्तै के के भयो त इक्जाम्पल? एउटा रेन वाटर भयो। रेन वाटरमा फिज सजिलैसँग आउँछ नि, हो कि होइन? आकाशको पानीमा साबुन लगाउने भयो भने फिज चिप्लो चिप्लो भइराखेको हुन्छ होइन?
Yes sir.
त्यसै गरी डिस्टिल वाटर, डिस्टिल वाटरमा पनि त्यस्तै हुन्छ। जो डिस्टिल वाटर भने के हो त? कहाँ हाल्ने पानी हो? ब्याट्रीहरूमा हाल्ने है। ब्याट्रीमा खाने पानी होइन, फेरि डिस्टिल वाटर हामी खाँदैनौँ।
हामीले खाने भनेको मिनरल वाटर हो, मिनरल हालिएको पानी खान्छौँ हामी, त्यो डिस्टिल वाटर खाँदैनौँ। यो त डिस्टिल भनेको आयन नभएका, कुनै पनि आयन्सको प्रेजेन्स नभएको पानी जो चाहिँ ब्याट्रीहरूमा हालिन्छ होइन। त्यसै गरी बोइल्ड वाटर, बोइल गरेको पानी, मिनरल वाटर, मिनरलहरू निकालेको पानी होइन। बोइल्ड वाटर पनि सफ्ट वाटर हो। पानी तताएर धोयो भने त्यो चाहिँ साबुनको फिज के हुन्छ त, बढी चाहिँ छिटो भइराखेको हुन्छ, साबुन छिटो लाग्छ। तातो पानीमा नुहाउनु र चिसो पानीमा नुहाउनु फरक हुन्छ होइन। त उमालेको पानीमा तताइसकेपछि को पानी र अगाडि डाइरेक्ट पानीमा नुहाउनुमा धेरै फरक हुन्छ। तताएपछि फिज बढी आउँछ। जहाँ चाहिँ कुनै साल्ट हुँदैनन् त्यस्तो पानीलाई के भन्छ? सफ्ट वाटर भन्ने। अब हार्ड वाटर भनेको के हो? साल्टहरू हुने त्यसमा के कुन कुन salt हुन्छ त?
Calcium
सल्फेट, क्लोराइड, बाइकार्बोनेट अफ कसको? क्याल्सियम र म्याग्नेसियमको सल्फेट, क्लोराइड र bicarbonate, magnesium sulphate, calcium sulphate, magnesium chloride, calcium chloride, magnesium bicarbonate, calcium bicarbonate, यिनीहरू साल्ट हुन्छन् भने त्यसलाई के भनिन्छ त?
Hard water.
Hard water. यसले सजिलैसँग त्यहाँ लेदर प्रोड्युस गर्दैन। लेदर भनेको फिज, साबुनसँग सजिलैसँग चाहिँ फिज आउँदैन भने त्यसलाई के भनिन्छ त? हार्ड वाटर भन्ने। अनि यो अन्डरलाइन गरेको लाइन नलेख्नु है, पर्दैन यो है। अनि हार्ड वाटरले के गर्छ? मेनी डिजिजहरू कज गर्छ, खानालाई टेस्टलेस बनाउँछ है, कलर, वाटरको कलर चेन्ज गर्छ, विभिन्न कलरहरू, पेपर मेकिङको बेला प्रब्लम क्रिएट गर्छ होइन। त्यसलाई के भनिन्छ त? Hard water. जस्तै ट्याप वाटर, मिनरल वाटर, जमिनमा माथि रहेको त्यो नदीमा बगेको पानी, ती सबै के हुन् त? हार्ड वाटरहरू हुन् तिनीहरू है। त्यसमा चाहिँ के हुन्छ त? यस्ता डिजल्भ साल्टहरू रहेका हुन्छन्। यिनीहरू हामी देख्दैनौँ तर डिजल्भ फर्ममा रहेका हुन्छन्। कुन कुन साल्ट? क्याल्सियम र म्याग्नेसियमको सल्फेट, क्लोराइड र बाइकार्बोनेट, यिनीहरू चाहिँ डिजल्भ फर्ममा रहेका हुन्छन्। यदि यो फर्ममा रहेको छ भने त्यसलाई हार्ड वाटर भनेर भन्छ। ट्याप वाटर, मिनरल वाटर, जमिनको नदी बग्ने पानी, जमेको पानी होइन, धाराबाट आउने पानी, मूलको पानी, यो सबै के हो त? हार्ड वाटर हो। अब हार्ड वाटर, हार्डनेस भनेको के हो त? अब हार्डनेस त हुन्छ, के कारणले गर्दा हार्डनेस हुन्छ त? कडापन के कारणले गर्दा हुने रहेछ त भन त?
Salt present.
हो, डिजल्भ साल्ट, डिजल्भ भएका पानीमा हामी साल्टहरू देख्छौँ त? त्यत्तिकै देख्छौँ?
देख्दैन।
हो, डिजल्भ फर्ममा हुन्छन् तिनीहरू। डिजल्भ फर्ममा कुन कुन साल्ट हुन्छ? क्याल्सियम र म्याग्नेसियमको सल्फेट, क्लोराइड र बाइकार्बोनेट हुन्छ है।
chloride bicarbonate.
यिनीहरूको प्रेजेन्स, यो कारणले गर्दा हार्डनेस हुन्छ। अब हार्डनेस पनि दुई तरिकाको छ, एउटा टेम्पोररी हार्डनेस छ, एउटा पर्मानेन्ट हार्डनेस छ। अब टेम्पोररी हार्डनेस भनेको के हो त? सिम्पली त्यसलाई हामीले तताएर जसलाई हार्डनेस हटाउन सकिन्छ त्यसलाई टेम्पोररी हार्डनेस भनेर भनिन्छ। जस्तै हामीले पानीलाई ततायौँ भने विचार गरेका छौँ कि छैन, एउटा सेतो सेतो नुन जस्तो छुट्टिन्छ।
Yes, sir.
हो, त्यो भनेको के हो त? साल्टहरू छुट्टिन्छन् त्यहाँ, प्रिसिपिटेट क्याल्सियम म्याग्नेसियमका साल्टहरू के हुन्छन् त? त्यसरी छुट्टिन्छन्। अनि त्यसलाई फिल्टर गर्यो भने हामी सफ्ट वाटर बनाउन सक्छौँ। साल्टहरू चाहिँ तिमीहरूको खाने ट्याङ्कीमा कुनै अब धेरै बेरसम्म ट्याङ्की सफा गरेनौ भनेपछि त्यो ट्याङ्कीमा पनि के हुन्छ? सेतो सेतो तल बसेको हुन्छ। किनभने घामले त्यसलाई के गर्छ? घामले त्यहाँ भएको पार्टिकललाई चाहिँ सेपरेसन गरिदिन्छ, प्रिसिपिटेसन गरिदिन्छ। त्यसलाई टेम्पोररी हार्डनेस। अब टेम्पोररी हार्डनेस के कारणले गर्दा हुन्छ त? टेम्पोररी हार्डनेस भनेको के कारणले गर्दा हो त? Bicarbonate of calcium and magnesium, calcium bicarbonate र म्याग्नेसियम बाइकार्बोनेटको प्रेजेन्स भयो भने त्यसलाई के भनिन्छ त? Temporary
Hardness.
Hardness. अब पर्मानेन्ट हार्डनेस के कारणले गर्दा होला त भन त?
टेम्परेचर.
होइन, Temporary hardness चाहिँ बाइकार्बोनेटको कारणले गर्दा हुन्छ भने पर्मानेन्ट हार्डनेस के को प्रेजेन्स भएपछि हुन्छ त?
Out.
सल्फेट र क्लोराइड।
हो, सल्फेट र क्लोराइड अफ म्याग्नेसियम र calcium, magnesium sulphate, calcium sulphate, magnesium chloride, calcium क्लोराइडका कारणले गर्दा हुने त्यो हार्डनेसलाई पर्मानेन्ट।
Calcium chloride.
त्यसलाई हामीले सिम्पली बोइलिङ गरेर हटाउन सक्दैनौँ। सिम्पल बोइलिङ गरेर हार्डनेस हटाउन सकिन्छ भने टेम्पोररी हो, त्यो भनेको बाइकार्बोनेटलाई मात्रै सकिन्छ।
र पर्मानेन्ट हार्डनेस यो क्लोराइड सल्फेटलाई हामीले सिम्पल हिटिङ गरेर, सिम्पल बोइलिङ गरेर त्यो हार्डनेस हामी हटाउन सक्दैनौँ। अब यसै गरी अब यो टेम्पोररी हार्डनेस हटाउने तरिका छ। बाइकार्बोनेटलाई हामीले कसरी हटाउँछौँ त? एउटा त के हो त, सिम्पल के गरेर
Boiling.
Boiling गरेर। अब बोइलिङ गरिसकेपछि त्यो सेतो छुट्टिने रहेछ होइन, हो कि होइन? जस्तो छुट्टिन्छ नि, छुट्टिन्छ कि छुट्टिँदैन?
Yes sir.
Sir.
त्यो के बन्दो रहेछ त हेर त, क्याल्सियम बाइकार्बोनेट या म्याग्नेसियम बाइकार्बोनेट छ, त्यो पानीलाई हामीले हिट गर्यौँ भने त्यो क्याल्सियम बाइकार्बोनेट डिजल्भ फर्ममा हुन्छ। त्यसपछि त्यो क्याल्सियम बाइकार्बोनेट केमा चेन्ज हुन्छ त? क्याल्सियम कार्बोनेटमा चेन्ज हुन्छ, Magnesium कार्बोनेटमा चेन्ज हुन्छ र त्यहाँबाट CO2 remove भएर गइहाल्छ।
Calcium carbonate.
भनेपछि त जो क्याल्सियम कार्बोनेट र म्याग्नेसियम कार्बोनेट बन्छ त्यो चाहिँ त्यो भाँडाको चाहिँ तलतिर नुनको रूपमा त्यो चुना जस्तो हुन्छ होइन, सेतो सेतो हुन्छ नुन जस्तो, त्यो चाहिँ छुट्टिन्छ। अनि त्यसलाई हामीले फिल्टर गर्यौँ भने अनि हामीले चाहिँ के पाउँछौँ त? सफ्ट वाटर चाहिँ के गर्छौँ त? पाउने गर्दछौँ। अब यसरी सिम्पल वाटर बाइकार्बोनेट डिजल्भ फर्ममा हुन्छ, त्यसलाई तताइदिने हो भने क्याल्सियम कार्बोनेट बन्छ, त्यो चाहिँ डिजल्भ फर्ममा हुँदैन, त्यो चाहिँ छुट्टिन्छ। र क्याल्सियम र म्याग्नेसियम त छुट्टियो अब होइन, कार्बोनेटको रूपमा चाहिँ अलग छुट्टियो, त्यसलाई फिल्टर गर्यो भने त्यो पानी के बन्छ? सफ्ट बन्छ। अब अर्को टेम्पोररी हार्डनेसलाई हटाउने मेथड छ क्लार्क मेथड भन्ने छ। अब क्लार्क मेथडमा के गरिन्छ त? त्यो हार्ड वाटरमा के हालिन्छ त?
Agent.
Slaked लाइम हाल्ने, क्याल्सियम हाइड्रोक्साइड हाल्यौँ भने त्यसपछि त्यो क्याल्सियम हाइड्रोक्साइडले त्यो बाइकार्बोनेटहरूसँग रियाक्सन गरेर के बनाउँछ त? कार्बोनेटमा Change गरिदिन्छ।
Carbonate.
क्याल्सियम कार्बोनेट र म्याग्नेसियम कार्बोनेटमा चेन्ज गर्छ। त्यो कार्बोनेटहरू डाउन एरोले देखाएको छ भने प्रिसिपिटेट बन्छन्, सोलिड मासका रूपमा चाहिँ छुट्टिने गर्छ, बटमतिर चाहिँ बस्ने गर्दछन् र तिनलाई चाहिँ हामीले फिल्टर गर्यौँ भने के त के भयो त? क्लार्क मेथड भनेको के गर्ने?
Calcium.
Calcium bicarbonate हालेर।
हो त्यो ल यो क्याल्सियम बाइकार्बोनेट र म्याग्नेसियम बाइकार्बोनेट त हार्ड वाटरमा हुन्छ, हुन्छ कि हुँदैन? त्यसले Temporary hardness गर्छ।
Yes sir.
अनि त्यसैमा हामीले स्लेक्ड लाइम क्याल्सियम हाइड्रोक्साइड हालिदिने हो भने त त्यो क्याल्सियम बाइकार्बोनेटमा भएको क्याल्सियमहरू
Bye.
केमा चेन्ज हुन्छन् त? क्याल्सियम कार्बोनेटमा चेन्ज हुन्छ।
क्याल्सियम कार्बोनेटमा।
र त्यो क्याल्सियम अनि म्याग्नेसियम बाइकार्बोनेटमा हाल्यो भने म्याग्नेसियम कार्बोनेट पनि बन्छ, क्याल्सियम कार्बोनेट पनि बन्छ। यिनीहरू सबै चाहिँ साल्टका रूपमा, सोलिडका रूपमा चाहिँ बटमतिर बस्छन् र त्यसलाई पछि फिल्टर गर्ने हो भने अनि हामी के पाउँछौँ त? सफ्ट वाटर चाहिँ पाउने गर्दछौँ। अब एउटा नोट लेखेको छ, यदि excess amount of slaked lime use गर्यौँ भने, यदि धेरै चाहिँ स्लेक्ड क्याल्सियम हाइड्रोक्साइड युज गर्यौँ भने त्यसले के गरिदिने रहेछ त? एटमोस्फियरबाट कार्बन डाइअक्साइड एब्जर्ब गर्ने रहेछ र फेरि बन्ने, फेरि त्यो के हुने रहेछ त? अझ क्याल्सियम बाइकार्बोनेट बनाइदिँदो रहेछ त्यसले। भन्नुको अर्थ त्यहाँ हार्डनेस अझ बढ्ने रहेछ है। त्यसैले एक्सेस एमाउन्टमा हामीले धेरै एमाउन्टमा चाहिँ लाइम, यो तिमीहरूले नलेखे पनि हुन्छ, यो खालि सम्झिराख, यो नोट भन्ने यो नलेख्नु है नोटमा, बुझ्यौ? सम्झिराख्नु यति कुरा। अब किन चाहिँ धेरै एमाउन्ट युज गरिँदैन त भन्दाखेरि के गर्ने रहेछ त? त्यो स्लेक्ड लाइमले कार्बन डाइअक्साइडलाई एब्जर्ब गर्दो रहेछ र पुनः फेरि के बनाइने रहेछ?
फेरि क्याल्सियम
Calcium.
Calcium Bicarbonate बनाउने रहेछ डिजल्भ फर्ममा।
bicarbonate.
त्यसैले धेरै एमाउन्टमा हामीले युज गर्नु हुँदैन। यो नलेख्ने है, नोट जो लेखेको छ नि
Yes sir.
त्यो तिमीहरूले कपमा नलेख्ने, खालि जानी मात्र राख। यो किन चाहिँ बढी युज नगर्ने भन्दाखेरि त्यसले चाहिँ एटमोस्फियरबाट CO2 absorb गर्दो रहेछ, जसका कारणले गर्दा पुनः फेरि चाहिँ क्याल्सियम बाइकार्बोनेट बन्ने रहेछ। ल अब यो दुईटा मेथडबाट टेम्पोररी हार्डनेस हटाउन सकिने रहेछ, एउटा बोइलिङ गरेर, एउटा क्लार्क मेथडबाट है।
Yes sir.
अब यसै गरी पर्मानेन्ट हार्डनेस, यो कति नम्बर हो? यो यहाँ 3 लेखेको छ, यो उति होला,
टु हुनुपर्ने हो सर।
यो टेम्पोररी हार्डनेस 1 नम्बर, यो 2 नम्बर होला, यहाँ 3 भएको छ है।
Yes sir.
यो अब पर्मानेन्ट हार्डनेस के कारणले गर्दा हुन्छ त भन त?
सल्फेट र क्लोराइड प्रेजेन्ट भएको कारणले सर।
हो, क्याल्सियम र म्याग्नेसियमको सल्फेट र क्लोराइड, जस्तै calcium sulphate, calcium chloride, magnesium sulphate, magnesium क्लोराइडका कारणले गर्दा यो यसको प्रेजेन्स भयो भने त्यो चाहिँ के हुन्छ त?
Permanent.
अब हामीले अब धाराको पानीलाई सिम्पल बोइल गर्यौँ भने हामी पर्मानेन्ट हार्डनेस हटाउन सक्दैनौँ, त्यहाँबाट खालि टेम्पोररी हार्डनेस मात्रै हटाउन सक्छौँ। त्यहाँ अझै के रहन्छ, हामीले तताएको पानीमा त सल्फेटहरू र क्लोराइडहरू त त्यहीँ रहने हुन् नि, हो कि होइन?
Yes sir.
त्यसलाई हामीले सुइटेबल अन्य मेथडबाट चाहिँ हटाउन सक्छौँ। अब यो रिमुभ पर्मानेन्ट हार्डनेस हटाउने तरिका छ, के रहेछ त? By using washing soda. के युज गरेर हटाउन सक्ने रहेछौँ त?
Washing soda.
Washing सोडाको formula के हुन्छ?
Na2CO3।
Na2CO3.
NaCl.
अनि खाने सोडाको, बेकिङ सोडाको के हुन्छ?
Na2CO3।
Baking सोडाको के हुन्छ?
NaCO3।
NaCl, NaCl के हो?
NaHCO3 हुन्छ। हामीले खाने सोडा जो हुन्छ, हामी सेल रोटीहरूमा हाल्छौँ, त्यो चाहिँ Sodium bicarbonate हो।
Yes sir.
अनि लुगा धुने सोडाहरू भनेको washing Soda भनेको
Sodium chloride.
Sodium carbonate.
यो के भन्छन्, कार्बोनेट हो, होइन?
Sodium carbonate.
हो। अब यो एउटा मेथड त के रहेछ त, हामी कसरी हटाउन सक्ने रहेछौँ त? वासिङ सोडाको युज गरेर हटाउन सक्ने रहेछ। के गर्ने? त्यो सफ्ट वाटर जो छ, त्यो हार्ड वाटर जो छ जहाँ चाहिँ क्लोराइड सल्फेटहरू प्रेजेन्ट छन्, त्यसमा चाहिँ हामीले के हालिदिने? सोडियम कार्बोनेटलाई एडिसन गरिदिने हो भने त्यहाँ रियाक्सन भएर क्याल्सियम क्लोराइड के बन्दो रहेछ त? क्याल्सियम कार्बोनेटमा चेन्ज हुने रहेछ। क्याल्सियम सल्फेट पनि केमा चेन्ज हुँदो रहेछ? क्याल्सियम कार्बोनेटमा। ती क्याल्सियम र म्याग्नेसियमसँग कार्बोनेट आएर जोडिन्छ र त्यो क्याल्सियम कार्बोनेट र म्याग्नेसियम कार्बोनेटहरू चाहिँ डाउन एरोल देखाएको छ, त्यो सोलिड हो। त्यो चाहिँ जुन भाँडामा हामीले रियाक्सन गरायौँ त्यो भाँडाको बटमतिर चाहिँ के हुन्छन् त? कार्बोनेटको रूपमा चाहिँ क्याल्सियम र म्याग्नेसियमहरू चाहिँ के हुन्छन् त? छुट्टिने गर्दछन्। र त्यसपछि त्यसलाई फिल्टर गर्यो भने हामी चाहिँ पर्मानेन्ट हार्डनेस हटाउन सक्छौँ है।
Yes sir.
अब
Sir, bleaching powder sir.
के अरे?
ब्लिचिङ पाउडर गरेर CaCl2 गरेर।
नाइ, ब्लिचिङ पाउडर भने त त्यो प्युरिफिकेसन गर्ने हो, पानीलाई कीटाणुहरू मार्ने हो त्यो, होइन?
यस सर, यो वाटरलाई हार्ड वाटरलाई गर्दा हुन्न? हार्ड वाटरलाई ब्लिचिङ पाउडर गरेर।
नाइ, ब्लिचिङ पाउडर पनि छ र ब्लिचिङ पाउडरमा त बन्दैन नि त कार्बोनेटहरू, कार्बोनेट बन्न पर्यो होइन हट्नका लागि। त्यो ब्लिचिङ पाउडर नै, ब्लिचिङ पाउडर युज गर्ने भनेको के हो कि जस्तै पियुसहरू युज गर्छौँ नि पानीमा हाल्नलाई, क्लोरिन होइन,
नाइ सर, यो हार्ड वाटरलाई गर्दाखेरि। यस Sir.
Yes sir.
त्यो चाहिँ पानीको शुद्धिकरण गर्नलाई हाल्ने हो नि त, ब्याक्टेरियाहरू मार्नलाई, जर्मिसाइडहरू मार्नलाई हाल्ने हो, त्यसलाई चाहिँ हार्डनेस हटाउनलाई होइन नि त त्यो
ए
है।
Okay sir.
हामी पियुसहरू हाल्छौँ त्यो कीटाणुहरू मार्नलाई हो, त्यो त्यहाँ भएका जर्म्सहरू मार्नलाई हो, त्यो चाहिँ हाम्रो हार्डनेस हटाउनलाई चाहिँ त्यो गरिँदैन, त्यो हालिँदैन। ल अब हेर त, अर्को हार्डनेस हटाउने तरिका छ पर्म्युटिड प्रोसेस भन्ने छ। यो एकदम इम्पोर्टेन्ट हो है, एकदम इम्पोर्टेन्ट हो यो, यही सोध्या हुन्छ धेरै, जसलाई आयोन एक्सचेन्ज प्रोसेस पनि भनेर भनिन्छ। जस्तै के हुन्छ त, अब यहाँ हेर, एउटा म यहाँ यो डायग्राम छ, त्यो डायग्रामलाई हेरेर भन्छु पर्म्युटिड प्रोसेसको। ल यहाँ हेर त, यसरी गरिन्छ पर्म्युटिड प्रोसेस भनेको के हो त यहाँ भन्दाखेरि, यो एउटा हाम्रो यस्तो इन्स्ट्रुमेन्ट हुन्छ जहाँ चाहिँ हाम्रो तल सेन्ड हुन्छ अनि यहाँ चाहिँ पर्म्युटिड हालिन्छ। पर्म्युटिड भनेको के हुन्छ त भन्दाखेरि त्यो पर्म्युटिड एउटा भाँडामा फिक्स हुन्छ, त्यो पर्म्युटिड यस्तो क्षमताको हुन्छ कि त्यसले के गर्छ त, क्याल्सियम, त्यो वाटरमा भएको क्याल्सियम र म्याग्नेसियमलाई चाहिँ आफूले होल्ड गरेर राख्छ, एक्सचेन्ज गर्छ र त्यो पर्म्युटिडमा भएको आयोन्स चाहिँ क्याल्सियम र म्याग्नेसियमसँग एक्सचेन्ज हुन्छ। त्यसपछि क्याल्सियम र म्याग्नेसियमहरू यहाँ होल्ड हुन्छन्, त्यसपछि यहाँ सफ्ट वाटर बन्ने गर्दछ। फेरि त्यसलाई रियुज गर्नलाई त्यहाँ भएका आयोन्सहरूलाई त्यहाँबाट निकाल्ने, छुट्याउने अनि फेरि अझ त्यो रियुज गर्न मिल्छ। जस्तै यहाँ यो के छ त, यसको वर्किङ मेकानिजम के छ, मानौ के हुन्छ त, टेम्पोररी हार्डनेस भनेको क्याल्सियम आयन र म्याग्नेसियम आयनका कारणले गर्दा हुन्छ होइन। र पर्म्युटिडको फर्मुला के हुन्छ, Na2Z हुन्छ। जेड भने एउटा कुनै ठुलो ग्रुप हो, त्यसलाई हामीले जेडले जनायौँ, त्यसमा सोडियम हुन्छ।
त्यसपछि हामीले त्यहाँबाट हार्ड वाटर हालिदिने हो भने त्यो हार्ड वाटरमा भएको क्याल्सियमलाई त्यो पर्म्युटिड जो फिक्स गरेको हुन्छ, यहाँनिर राखेको हुन्छ, त्यो पर्म्युटिडमा भएको सोडियमलाई चाहिँ क्याल्सियम र म्याग्नेसियमले रिप्लेस गर्छ र क्याल्सियम र म्याग्नेसियम त्यो पर्म्युटिडसँग त्यहाँ चाहिँ एट्याच हुन्छन्, त्यहीँ होल्ड भयो। अब यहीँ चाहिँ टाँसिन्छन्, जसका कारणले गर्दा अब पानी चाहिँ फ्री फ्रम क्याल्सियम र म्याग्नेसियम भयो। यसरी पनि हटाउन आयोन एक्सचेन्ज गर्यो त्यसले। त्यो पर्म्युटिड भनेको आयोन एक्सचेन्जिङ गर्छ, त्यो पानीमा भएको क्याल्सियम र म्याग्नेसियमलाई चाहिँ एक्सचेन्ज गर्छ सोडियमसँग। पर्म्युटिडमा सोडियम रहेको हुन्छ, फर्मुला Na2Z भनेको त्यो पर्म्युटिड हो हैन। यसमा चाहिँ अनि यो चाहिँ फिक्स गरेको हुन्छ यो उसमा, यो इन्स्ट्रुमेन्टमा। त्यसपछि पानीमा भएको क्याल्सियम र म्याग्नेसियमलाई त्यसले के गरिदिन्छ त? एक्सचेन्ज गरिदिन्छ। त्यहाँबाट आफ्नो त्यो सोडियमको ठाउँमा गएर क्याल्सियम र म्याग्नेसियम टाँसिन्छन्, जसका कारणले गर्दा क्याल्सियम र म्याग्नेसियम चाहिँ यहीँ फिक्स भए। त्यसपछि चाहिँ त्यो क्याल्सियम र म्याग्नेसियम निस्किने बित्तिकै के हुन्छ त? त्यो वाटर के भयो त? सफ्ट भइहाल्यो। अब यहाँ त्यही कुरा लेखेको छ, हेर त। Permutit process is the common and advanced method to remove permanent hardness of water in industry. The permutit, अब पर्म्युटिड गरिन्छ। पर्म्युटिड भनेको एउटा कम्प्लेक्स कम्पाउन्ड हो, मेटलिक जियोलाइट भनेर भनिन्छ त्यो पर्म्युटिडलाई, जो चाहिँ पोरस एन्ड सिलिकेट हुन्छ, भित्र अलिअलि पोरस हुन्छ, त्यो पोरस भनेको अलिअलि खोक्रो हुन्छ हैन, अलिअलि त्यहाँ होल्ड हुन खालको चाहिँ स्पेसहरू हुन्छ। एन्ड सिलिकेट कम्पाउन्ड हो, सिलिकेट युज गरे हुन्छ यसमा, silica. The commonly use zeolite is sodium zeolite, जहाँ चाहिँ एकदमै चाहिँ युज हुने पर्म्युटिड त्यो जियोलाइट भनेको सोडियम जियोलाइट हो, जसको फर्मुला यो हुन्छ। त्यो फर्मुला त तिमीहरूले अब याद नगरे पनि भयो, जियोलाइट भन्ने बित्तिकै भइहाल्यो। Na2Al2Si2O8 अनि वाटर हुन्छ त्यसमा, त्यो एक्सवटा वाटर मोलिकुल भने जतिवटा वाटर पनि हुन सक्छ त्यसमा। सोडियम एल्युमिनियम अर्थोसिलिकेट भनेर भनिन्छ। अब यो पर्म्युटिडले चाहिँ एक्सचेन्ज गर्छ, यसमा चाहिँ सोडियम हुन्छ, त्यो सोडियमले चाहिँ पानीमा भएको हार्डनेस गर्ने क्याल्सियम र म्याग्नेसियमलाई चाहिँ होल्ड गरेर राख्छ र एक्सचेन्ज हुन्छ, त्यहाँको सोडियम निस्किन्छ र क्याल्सियम र म्याग्नेसियम त्यहाँ गएर टाँसिन्छन्, जसले आयोन एक्सचेन्ज गर्यो। The permutit or zeolite has the cation exchanging property, त्यसले चाहिँ क्याटायनलाई एक्सचेन्ज गर्ने प्रोपर्टी हुन्छ। And it exchanges with cation present in the hard water. Hard वाटरमा भएको त्यो चाहिँ आयोन्सलाई चाहिँ एक्सचेन्ज गर्छ, क्याल्सियम र म्याग्नेसियमलाई होल्ड गरेर राख्छ। अनि त्यसपछि अब जस्तै यहाँ अब के भयो त, यो पर्म्युटिड त अब त क्याल्सियम र म्याग्नेसियमले भरियो, यसलाई फेरि पुनः युज गर्नका लागि त के गर्नु पर्यो त, यसमा फेरि सोडियम ल्याउनु पर्यो नि। यहाँ सफ्ट वाटर निकालिसकेपछि यसमा क्याल्सियम र म्याग्नेसियम टाँसिएका छन्, त्यो टाँसिएको क्याल्सियम र म्याग्नेसियम भयो भने त अब त सफ्ट वाटर बन्दैन, किनभने त्यहाँ क्याल्सियम म्याग्नेसियम अलरेडी टाँसिएका छन्। र त्यो टाँसिएको क्याल्सियम र म्याग्नेसियमलाई अब रिमुभ गर्नका लागि के हाल्नुपर्छ त, NaCl को सोल्युसन त्यहाँबाट हाल्नुपर्ने हुन्छ। NaCl को सोल्युसन हाल्यौँ भने फेरि के हुन्छ त, अब त्यो क्याल्सियम र म्याग्नेसियमको ठाउँमा सोडियम आउँछ, क्याल्सियम र म्याग्नेसियम त्यहाँबाट रिमुभ भएर जान्छन्। अनि हामीले सफ्ट वाटर अगाडि नै निकालिसक्यौँ, पछि क्याल्सियम र म्याग्नेसियमलाई सोडियम क्लोराइड हालेर त्यसले एक्सचेन्ज गरेर हामीले यहाँबाट त्यसलाई चाहिँ निकाल्यौँ। यो यसरी एउटा टल सिलिन्डर भेसल हुन्छ, दुईटा इनलेटहरू हुन्छ, एउटा हार्ड वाटर हाल्ने, एउटा चाहिँ त्यो सोडियम क्लोराइड हाल्ने, र यहाँ पर्म्युटेड जियोलाइटहरू प्याक गरिएको हुन्छ। यसमा तल कोर्स सेन्डहरू हुन्छ, अलिअलि बालुवा बालुवा गिट्टी हुन्छ हैन, सानसानो। अनि यहाँ चाहिँ यो रिमुभ गर्ने, त्यो क्याल्सियम र म्याग्नेसियम आयनलाई रिमुभ गर्नका लागि चाहिँ यो एउटा धारा हुन्छ यहाँबाट, अनि सफ्ट वाटर निकाल्ने माथि धारा हुन्छ। र यसरी चाहिँ हामी के गर्न सक्छौँ त यसलाई। ल बुझ्यौ यो? यसमा केही छ सोध्न पर्ने एनीबडी? यो एकदम इम्पोर्टेन्ट हो है, यो यसलाई चाहिँ एकदम धेरै सोध्या हुन्छ। यो तिमीलाई डायग्राम बनाउने, कसरी काम गर्छ र के युज हुन्छ त्यसमा, त्यो चाहिँ लेख्नुपर्छ। आयोन एक्सचेन्ज गरेर पानीमा हार्डनेस गराउने क्याल्सियम र म्याग्नेसियमलाई आफूले होल्ड गर्छ, आफूमा भएको सोडियमलाई त्यसले त्यहाँ चाहिँ त्यहाँबाट रिमुभ हुन्छ त्यसका ठाउँमा, अनि त्यो पर्म्युटिड फिक्स हुन्छ, त्यसैले त्यो क्याल्सियम र म्याग्नेसियम पनि यहीँ फिक्स हुन्छन्। र पछि क्याल्सियम सफ्ट वाटर निकालिसकेपछि त्यसपछि त्यसमा सोडियम क्लोराइड हाल्यौँ भने अब फेरि क्याल्सियम र म्याग्नेसियम छुट्टिन्छन् र फेरि त्यो पर्म्युटिड चाहिँ अझ युज गर्ने फर्ममा चाहिँ चेन्ज हुने गर्दछ। ल केही छ एनीबडी यसमा सोध्न पर्ने?
No sir, all clear.
ल भयो होइन। अब पर्मानेन्ट हार्डनेस हटाउने अर्को पनि छ, सोडा लाइम प्रोसेस भन्ने छ। कुन process?
Soda.
Soda lime process.
Soda lime. यो सोडा लाइम भनेको एउटा अघि हामीले अलग अलग भनेका थियौँ, सोडियम कार्बोनेट युज हुन्छ भनेका थियौँ पर्मानेन्ट हार्डनेस हटाउनलाई, लाइम युज हुन्छ भनेका थियौँ स्लेक लाइम टेम्पोररी हटाउनलाई। अब सँगै युज गर्छौँ भने हामी यहाँबाट के गर्न सक्छौँ त? एकैचोटि टेम्पोररी र पर्मानेन्ट हटाउन सक्छौँ। कुन प्रोसेसबाट?
Soda lime.
हो, सोडियम कार्बोनेट युज गर्यो भने पर्मानेन्ट हार्डनेस हट्छ, स्लेक्ड लाइम युज गर्यौँ भने टेम्पोररी हार्डनेस हट्छ, यहाँ हट्छ होइन। यहाँबाट चाहिँ सँगै पर्मानेन्ट र टेम्पोररी हार्डनेस हटाउनका लागि सोडा लाइम प्रोसेस युज गरिन्छ। सोडियम कार्बोनेटले के गर्छ? क्याल्सियम क्लोराइड, क्याल्सियम सल्फेट होइन, म्याग्नेसियम क्लोराइड, म्याग्नेसियम सल्फेटलाई हटाउँछ। यहाँ एउटाको मात्रै रियाक्सन लेखे छ। अनि यसै गरी सोडियम के भन्छन्, स्लेक्ड लाइम युज गर्यौँ भने हाम्रो पर्मानेन्ट यो के भन्छ टेम्पोररी हार्डनेस हट्छ। बाइकार्बोनेटहरू, क्याल्सियम बाइकार्बोनेट, म्याग्नेसियम बाइकार्बोनेटहरू सबै क्याल्सियम कार्बोनेट, म्याग्नेसियम कार्बोनेटमा चेन्ज हुन्छन्। यहाँबाट हामीले यो युज गर्यौँ भने टेम्पोररी पनि हटाउन सक्छौँ, पर्मानेन्ट सोडियम कार्बोनेट पनि लाइम पनि युज गरेको छ, त्यसैले पर्मानेन्ट र टेम्पोररी हार्डनेस यहाँबाट हटाउन सक्छौँ। र यो कार्बोनेट बन्यो भने त्यो carbonate form bicarbonate form dissolve फर्ममा हुन्छ र त्यो कार्बोनेटमा चेन्ज भयो भने त्यो चाहिँ अनडिजल्भ फर्ममा हुन्छ, त्यहाँबाट त्यो छुट्टिने गर्दछ है। ल अब यसै गरी भयो यो सोडा लाइम प्रोसेस,
Yes, sir.
त्यसलाई लेख्ने है। ल अब डिआयोनाइजेसन अफ वाटर भनेको छ। डिआयोनाइजेसन भनेको के हो त?
आएर।
आयोन्सहरू जस्तै के हुन्छ पानीमा त आयोन्स हुन्छन् नि, क्याल्सियम आयोन्स हुन्छ, म्याग्नेसियम आयोन्स हुन्छ, हुन्छ कि हुँदैन?
Yes sir.
हुन्छ।
हो, त्यो आयोन्सलाई सबै त्यहाँ आयोन्स नै नबनाउने, डिआयोनाइज, आयोन्स सबैलाई हटाउने। त्यहाँ त्यो आयोन्स के के हुन सक्छ त्यहाँ? म्याग्नेसियम आयोन पोजिटिभ आयोन हुन्छ, Calcium ion positive हुन्छ होइन, म्याग्नेसियम आयोन पनि हुन्छ त्यसमा डिजल्भ फर्ममा, क्याल्सियम आयोन पनि हुन्छ, अनि नेगेटिभ आयोन पनि त हुन्छ त त्यहाँ, हुँदैन र?
Calcium.
हुन्छ।
नेगेटिभ कुन कुन आयोन्स होला? बाइकार्बोनेट होला एउटा, हुन्छ कि हुँदैन?
Yes sir. अनि Carbon.
Yes, sir.
Chloride हुन्छ, अनि सल्फेट हुन्छ, हुन्छ कि हुँदैन?
Hydroxide.
अब यिनीहरूलाई सबैलाई हटाउने तरिकालाई के भनिन्छ त?
Hydroxide.
डिआयोनाइजेसन भनेर भन्छ। यसलाई कसरी हटाउने त भन्दाखेरि यसमा दुइटै युज गर्नु पर्यो, क्याटायोन एक्सचेन्जर पनि युज गर्नु पर्यो, एनायोन एक्सचेन्जर पनि युज गर्नुपर्छ। यसमा अर्ग्यानिक कम्पाउन्ड एउटा चाहिँ युज गर्नु पर्यो। यो पर्म्युटिड भन्दा पनि एउटा सुपरियर मेथड हो यो। पर्म्युटिडले खालि पोजिटिभ आयन्सलाई मात्र हटाउँछ, यसले चाहिँ पोजिटिभ र नेगेटिभ आयोन्स दुइटैलाई हटाउँछ, किनभने क्याल्सियम बाइकार्बोनेट भन्ने बित्तिकै क्याल्सियम आयोन र बाइकार्बोनेट आयोन हुन्छ त्यसमा। म्याग्नेसियम क्लोराइड भन्ने बित्तिकै म्याग्नेसियम र क्लोराइड हुन्छन्, तिनीहरू आयोन्स फर्ममा हुन्छन् तर डिजल्भ फर्ममा हुने गर्दछन्। ती दुइटैलाई रिमुभ गर्ने तरिका भने त्यसलाई, त्यो मेथडलाई डिआयोनाइजेसन भनेर भनिन्छ। अब यसका लागि के युज गरिन्छ त? क्याटायोनलाई एक्सचेन्ज गर्ने रेजिन युज गरिन्छ, अर्ग्यानिक कम्पाउन्ड। नेगेटिभलाई एक्सचेन्ज गर्ने एनायोन, पर्म्युटिड जस्तै, पर्म्युटिडले पोजिटिभलाई मात्रै गर्थ्यो, होल्ड गरेर राख्थ्यो, यसले पोजिटिभ र नेगेटिभ दुइटैलाई, किनभने हामी यसमा क्याटायन एक्सचेन्जर रेजिन र एनायन एक्सचेन्जर रेजिनहरू चाहिँ युज गर्ने गर्दछौँ। अब त्यो रेजिनहरूमा के हुन्छ त? यसरी एच हाइड्रोजनवाला ग्रुप हुन्छ, यो आर भनेको एउटा लामो ठुलो ग्रुप हो, अनि सिओओएच हुन्छ, SO3H हुन्छ, अनि NH2OH ग्रुपहरू हुन्छन्। यसले चाहिँ अब जस्तै क्याल्सियम आयोनलाई हटाउनु छ भने यो कोसँग, यो सिओओएचमा भएको एचलाई क्याल्सियमले रिप्लेस गर्छ, अनि त्यो एचको ठाउँमा क्याल्सियम आउँछ र एच प्लस त्यहाँबाट रिमुभ भएर जान्छ। यसरी म्याग्नेसियम पनि, अब यो रेजिनहरू फिक्स हुन्छन्, हल्लिँदैनन्, यिनीहरू फिक्स ठाउँमा फिक्स गरेको हुन्छ, जसको कारणले गर्दा म्याग्नेसियम र क्याल्सियम चाहिँ त्यहाँ चाहिँ होल्ड भए। अब त्यसै गरी एनायन एक्सचेन्जर रेजिनले के गर्छ, जस्तै क्लोराइड सल्फेटहरू भयो भने त्यहाँ ओएच ग्रुपहरू हुन्छन्, त्यो ओएच ग्रुपलाई चाहिँ के गरिदिन्छ त? यो सिएल आएर ओएचको ठाउँमा आउँछ, ओएच त्यहाँ चाहिँ रिमुभ हुन्छ र यसरी पोजिटिभ र नेगेटिभ आयोनहरू के हुन्छन् त? रिमुभ हुन्छन्, एक्सचेन्ज हुन्छन्। यसलाई भनिन्छ डिआयोनाइजेसन। अब आयोनै नभएको हामी पानी बनाउन सक्छौँ यसरी, दुइटै क्याटायोन र एनायोन एक्सचेन्ज गर्ने चाहिँ एउटा चाहिँ केमिकल कम्पाउन्ड लिन्छौँ, जहाँ चाहिँ क्याटायन एक्सचेन्जरले क्याटायन एक्सचेन्जरमा भएको एच प्लसलाई क्याल्सियम र म्याग्नेसियमले रिप्लेस गर्छ र एनायोन क्लोराइड, सल्फेटहरूलाई, बाइकार्बोनेटहरूलाई चाहिँ त्यो एनायोन एक्सचेन्जर रेजिनमा हुने ओएचले यसरी चाहिँ रिप्लेस गरेर चाहिँ त्यहाँ होल्ड गरेर राख्छ। यसरी हामी डिआयोनाइजेसन गर्न सक्छौँ यसलाई। यो यसरी यो रेजिनमा सिओओएच ग्रुप हुनसक्छ, SO3H group हुन्छ, सल्फोनिक एसिड ग्रुप, त्यसै गरी एनायन एक्सचेन्जर रेजिनमा ओएच ग्रुप हुनसक्छ। यिनी नेगेटिभ पोजिटिभलाई एचलाई चाहिँ क्याल्सियम र म्याग्नेसियमले रिप्लेस गर्छ, सिएललाई चाहिँ ओएचलाई चाहिँ सिएलले नेगेटिभ चार्जले चाहिँ एक्सचेन्ज गर्छ र यसरी चाहिँ यहाँ होल्ड हुन्छन् र यसरी चाहिँ यो चाहिँ हामी डिआयोनाइज, आयोनाइजेसनै नभएको, आयोन्स नै नभएको पानी बनाउन सक्छौँ यसरी। अब यो हामीलाई खान योग्य त हुँदैन, डिआयोनाइजेसन वाटर त हामीले खानु हुँदैन होइन, आयोन्स त हाम्रो शरीरलाई चाहिन्छ होइन, यो आयोन्सहरू त चाहिन्छ, बिना आयोन्सको त हामी पानी खानु हुँदैन, डिस्टिल वाटर हामीले खानु हुँदैन होइन, हामीले मिनरल वाटर खाने हो, किनभने मिनरल वाटरमा चाहिँ मिनरल हालिएको हुन्छ, खनिज पदार्थ हालिएको हुन्छ, त्यो हाम्रो शरीरलाई चाहिन्छ। यो हो डिआयोनाइजेसन अफ वाटर। ल यसै गरी अब ड्रिङ्किङ वाटर भनेको के हो त? ड्रिङ्किङ वाटरको मिनिङ के होला?
पिउने।
शुद्ध वाटर, शुद्ध पानी, शुद्ध पानी।
कस्तो पानीलाई हामीले पिउने पानी भन्छौँ त? हो, कस्तो पानीलाई भन्ने त?
ए, प्योर पानी सर।
कलरलेस पानीमा कलर भएको पानी खानु पर्यो त हामीले, खानुपर्छ त?
ए,
No sir.
No sir, pure pure
अनि अडरलेस, गन्दा भएको पानी खान्छौँ त?
pure water sir.
हो, water should be colourless and odourless. Drinking water should be colourless र अडरलेस हुन पर्यो। Water should not contain any suspended particle. Suspended particle भने के हो त, थाहा छ? जस्तै सस्पेन्डेड भनेको के, पानीमा छुट्टिएर रहेको, जस्तै पानी र बालुवा मिसियो भने के हुन्छ? बालुवा अलग छुट्टिन्छ नि होइन?
Yes sir.
अनि हामी बालुवावाला पानी खान्छौँ त, माटोवाला पानी
No sir.
खाँदैन।
खान्छौँ त? हो, त्यो हुनु हुँदैन। अनि it should contain minimum amount of calcium र म्याग्नेसियम। त्यहाँ के हुनु पर्यो? अलिअलि एमाउन्टमा क्याल्सियम र म्याग्नेसियम हुनुपर्छ, किनभने त्यो हाम्रो शरीरलाई चाहिन्छ नि, हो कि होइन? जो चाहिँ प्रोपर ग्रोथ अफ बोन र टिथ, दाँत र हड्डीको ग्रोथको लागि चाहिँ आवश्यक पर्छ। त्यसैले यी डिजल्भ भएका साल्टहरू भएको चाहिँ पानी हामीले खानुपर्छ, त्यो ड्रिङ्किङ वाटर हो। अनि वाटरहरू चाहिँ के हुन पर्यो? माइक्रो अर्ग्यानिजम, ढुसी, त्यो के भन्छ, लेउ लागेको पानी खानु भएन, ढुसी लागेको पानी खानु भएन, ब्याक्टेरिया भएको पानी खानु भएन, तलाउको पानी खानु भएन हामीले, होइन, जमेको पानी खानु भएन है, जसले चाहिँ विभिन्न रोगहरू निम्त्याउँछ।
Bacteria, yoga and
यिनीहरू यस्ता पानीलाई के भनिन्छ त? ड्रिङ्किङ वाटर भन्ने। Free from micro organism, free from suspended particle, colourless and odourless पानीलाई के भनिन्छ त? ड्रिङ्किङ वाटर भनेर भनिन्छ।
drink water.
अब प्युरिफिकेसन अफ ड्रिङ्किङ वाटर कसरी गरिन्छ त? ड्रिङ्किङ वाटरलाई प्युरिफिकेसन कसरी फ्री फ्रम जर्म्स गरिन्छ, फ्री फ्रम ब्याक्टेरिया गरिन्छ त? एउटा फिजिकल सिम्पली हामीले के गरेर बोइलिङ गरेर पनि गर्न सक्छौँ।
Physical method.
बोइलिङ गरेर केही कीटाणुहरू मर्छन्। अनि फिल्ट्रेसन गरेर पनि गर्न सक्छौँ। जस्तै बालुवा र माटो पानी यदि मिसिएको छ भने, बालुवा मिसिएको छ भने त्यसलाई छाने भने, फिल्टर गरे भने पनि हामी के गर्न सक्छौँ त? त्यसलाई प्युरिफाई गर्न सक्छौँ। अब राम्रो फिल्टर युज गर्यो भने त त्यसले ब्याक्टेरियालाई पनि छान्ने गर्दछ, होइन? अनि डिस्टिलेसन गर्नु पर्यो यसलाई, डिस्टिलेसन अनि सोडिस विधिबाट पनि गर्नुपर्छ। सोडिस विधि भनेको के हो?
सनबाट तताएर।
हो, सनमा राखेर घामको किरणले चाहिँ कीटाणुहरू मारेर त्यो गर्न सकिन्छ। अनि केमिकल मेथड भनेको केमिकल युज गरेर, जस्तै हामी पियुस युज गर्छौँ गर्दैनौँ?
Yes sir.
अब यो अहिले त अब पियुसै use, bleaching powder use गरे पनि गर्न सक्छौँ, तर ब्लिचिङ पाउडरमा चाहिँ अलि चाहिँ त्यो स्मेल आउँछ।
Bleaching powder.
ब्लिचिङ पियुस हालेको ठाउँमा त्यहाँ क्लोरिन चाहिँ प्रोड्युस हुन्छ, जसका कारणले गर्दा हल्का स्मेल आउँछ। आयोडिन हालेर पनि गर्न सकिन्छ, तर अहिले आयोडिन त्यति युज हुँदैन।
Yes sir.
अनि क्लोरिन सोल्युसन चाहिँ बढी युज हुन्छ। अब पियुस हालेको पानीमा अलिअलि स्मेल आउँछ, तिमीहरू विचार गर्नु, किनभने त्यहाँबाट क्लोरिन ग्यास चाहिँ इभोल्युसन हुन्छ। अनि पोटासियम परम्याङ्गनेट सोल्युसन पनि युज गरिन्छ। अब पोटासियम परम्याङ्गनेट कलरफुल हुने भएकाले यसलाई पनि अब पहिला पहिला युज गरिन्थ्यो, अहिले चाहिँ खासै युज गरिँदैन।
ओजोनाइजेसन गरिन्छ। ओजोनाइज वाटर भनेर भनिन्छ नि, हो कि? तिमीहरूले मिनरल वाटरलाई ओजोनाइज वाटर पनि लेख्या हुन्छ, हुन्छ कि हुँदैन?
खै।
यो मिनरल वाटरको बोतलमा ओजोनाइज्ड वाटर लेख्या हुन्छ।
खोइ सर, आज हेर्नु पर्ला।
त्यो ओजोनाइज भनेको ओजोनलाई पास गरेर कीटाणुहरू मारेको हो त्यो। अनि पोटास पनि हाल्न सकिन्छ, H2O2 solution पनि हाल्न सकिन्छ। यसरी यो केमिकल हालेर पनि हामी शुद्धिकरण गर्न सक्छौँ पानीलाई। यी चाहिँ केही मेथडहरू भए पानी शुद्धिकरण गरेर खाने, होइन? कीटाणुहरू फ्री फ्रम ब्याक्टेरिया, भाइरस, होइन, एल्गी अनि यिनीहरूबाट चाहिँ ढुसीलाई मार्ने, होइन, यिनीहरू। अब हेर त, हेभी वाटर भन्ने छ। हेभी वाटर भनेको के हो त? अनि ड्युटेरियम भन्ने थाहा छ? पानीको एटोमिक वेट 2 भएको आइसोटोप के हो? ड्युटेरियम हो कि होइन?
Yes sir.
Yes sir.
हो। यो ड्युटेरियम र अक्सिजन मिलेर बनेको पानीलाई के भनिन्छ त?
Heavy water.
Heavy water भन्ने। यसलाई ड्युटेरियम अक्साइडलाई हेभी वाटर भन्ने। नर्मल वाटर भन्ने H2O हो, प्रोटियम हुन्छ र हेभी वाटर चाहिँ त्यो चाहिँ ड्युटेरियम युज भयो, अक्सिजनसँग कम्बाइन भएर T2O भन्छ। अब it was discover by Urey, युरेले describe गरेको हो। अब heavy water is prepared by prolonged electrolysis of water. Simple वाटरको हामीले धेरै बेरसम्म इलेक्ट्रोलाइसिस गर्यो भने हामी चाहिँ के बनाउन सक्छौँ त? हेभी वाटर बनाउन सक्छौँ है। सिम्पल पानीलाई, नर्मल वाटरलाई हामीले धेरै बेरसम्म इलेक्ट्रोलाइसिस, धेरै बेरसम्म त्यसमा इलेक्ट्रिसिटी पास गरिराख्यौँ भने त्यो चाहिँ हेभी वाटरमा चेन्ज हुन्छ। अब हेभी वाटर भनेको के हो त? अब कहाँ कहाँ युज हुन्छ त भन्दाखेरि यो न्युक्लियर मोडरेटरमा युज हुन्छ। अब न्युक्लियर रियाक्सन गर्ने ठाउँमा जहाँ जहाँ न्युक्लियरहरूलाई रियाक्सन गरिन्छ, फिसन गरिन्छ, फ्युजन गरिन्छ, त्यो रियाक्सनलाई टेम्परेचर चाहिँ मेन्टेन गरिराख्नका लागि, टेम्परेचर घटाउनका